हेलो गाइज, नमस्ते होइन। आज चाहिँ हामी पशुपतिमा पूर्णिमाको दिन दर्शन गर्न आएको अनि हामी दर्शन गरिसक्यौँ होइन। अब निस्किन आँट्यो होइन। भित्रमा चाहिँ अब मोबाइलको युज गर्न दिँदो रहेनछ, त्यही भएर म भिडियो बनाइनँ, बाहिर निस्केपछि मात्र गरेँ। यहाँ एकदम घुइँचो छ होइन, धार्मिक एकदम मान्यता रहेछ। यहाँ हेर्नुहोस् त, बाबाजीहरू साधुहरू पनि हुनुहुन्छ, एकदम भिडभाड छ, भिडभाड छ हेर्नुहोस्, एकदमै भिडभाड हुँदो रहेछ भित्र, एकदम गाह्रो। हामी 2 घन्टा लाइन लागेर भित्र गएको दर्शन गर्नको लागि। यहाँ भक्तजनहरूको चाहिँ धेरै नै घुइँचो छ, आउने क्रम छ, जाने क्रम छ। यहाँ आज 5-7 हजारौँ दसौँ हजारको सङ्ख्यामा भक्तजनहरूको उपस्थित भइरहेको छ। यहाँ कोहीहरू होइन, कोही अब मनका इच्छाहरू चाहनाहरू, कोही खुसीमा, कोही अब आउने दिनहरूमा राम्रो होस् भनेर एउटा मान्यताले चाहिँ आउने गर्नुहुने रहेछ। हामी पनि यसो समय मिलाएको बेला आज होलीको विशेष दिन लगायत भएर कारणले आएका हौँ। यहाँ परेवाहरू पनि धेरै छ, फोटो खिच्ने क्रमहरू चलिरहेको छ। भित्र फोटो खिच्न दिनु हुँदैन। कति राम्रो हेर्नु न परेवाहरू पनि। होइन, गेटदेखि यहाँ भित्रसम्म भक्तजनहरूको भिड छ गाइज होइन। तपाईँहरू पनि म सबैलाई अनुरोध गर्न चाहन्छु, पशुपति चाहिँ एकचोटि होइन अनिवार्य रूपमा दर्शन गर्नको लागि, भिजिट गर्नको लागि आउनुपर्नेछ, आउनुपर्दछ। यहाँ आन्तरिक बासिन्दाहरू पनि लगायत अब नेपालका विभिन्न जिल्ला अथवा ठाउँहरूका मान्छेहरू चाहिँ एकपटक अवश्य आउनुपर्ने ठाउँ हो। यहाँ चाहिँ विदेशी वैदेशिक विदेशबाट पनि पर्यटकहरूको धेरै आउने क्रम हुँदो रहेछ। मैले धेरै देखिसकेँ होइन। यहाँ दर्शनको लागि, यहाँ भिजिटको लागि होइन, टुरिस्टहरू विभिन्न राष्ट्रका मान्छेहरू पनि आउनु रहेछ। धेरै राम्रो रहेछ। आखिरमा सबैजना एकचोटि अवश्य भिजिट गर्नु होला है त। ल गाइज।